आज भएको वुमेन्स वार गेम म्याचमा चाहिँ के के भयो, आउनुहोस् जानौँ यो भिडियोमा। पहिला चाहिँ नर्मलै म्याच चलिरहेको हुन्छ अनि एक टाइममा चाहिँ अनि ब्याकी लिन्चको इन्ट्री हुन्छ। ब्याकी लिन्च चाहिँ एउटा केन्डो स्टिक लिएर आउँछ अनि ब्याकी लिन्चले चाहिँ केन्डो स्टिक लिएर आउँदाखेरि चाहिँ अनि इयो स्काईलाई चाहिँ टार्गेट गर्छ अनि इयो स्काईलाई चाहिँ केन्डो स्टिक नै केन्डो स्टिकले चाहिँ हान्छ। अनि त्यसपछि शार्लेट र ब्याकीको बिचमा चाहिँ फाइट पर्न थाल्छ अनि पुरै बेबी फेस टिमले चाहिँ म्याचलाई चाहिँ कन्ट्रोलमा राखिरहेको थियो। अनि ब्याकी लिन्चको फेस हेर्न सक्नुहुन्छ, जुत्ताले कस्तो भइसकेको थियो। अनि आउँछ काइरी सेन। काइरी सेनको पालोमा चाहिँ काइरी सेन चाहिँ पुरै चेन लिएर आएको हुन्छ अनि चेनै चेनले एट्याक गर्न थाल्छ। अनि काइरी सेनले लिएको चेनले चाहिँ आस्काहरूको टिमले चाहिँ पुरै शार्लेट, एलेक्सा अनि इयो स्काईलाई चाहिँ बाँधिदिन्छ अनि ड्रप किक हान्छ काबुकी वरियरले। त्यसपछि आउँछ एजेली। अनि एजेली आउँदाखेरि चाहिँ ब्याकी लिन्चले चाहिँ पुरै केजभित्रबाट चाहिँ ढोका बन्द गरिदिन्छ, तर एजेली चाहिँ माथिबाट भए पनि आउँछ क्या। अनि माथिबाट आएर चाहिँ एट्याक गर्छ सबलाई। अनि आज ब्याकी लिन्चको चाहिँ फेसमा चाहिँ 12 बजेको बजेकै थियो, हेर्न सक्नुहुन्छ। अनि एजेली र ब्याकी लिन्चको फाइनली फेस टु फेस हुन्छ। अनि ब्याकी लिन्चले चाहिँ भाग्नु खोज्छ एउटा रिङदेखिको अर्को रिङमा, तर एजेलीले चाहिँ भाग्नै दिँदैन अनि पक्रेर चाहिँ पिट्न थाल्छ अनि साइनिङ विजार्ड हान्छ। अनि त्यसपछि आस्का, काइरी सेन अनि ब्याकी लिन्च मिलेर चाहिँ एजेलीलाई चाहिँ कुट्न थाल्छ। अनि त्यसपछि एजेलीलाई पनि बचाउन चाहिँ शार्लेट र एलेक्सा आइपुग्छ। अनि त्यसपछि चाहिँ इन्ट्री हुन्छ नाया ज्याक्सको। नाया ज्याक्स चाहिँ एकदम सुपर हिरो टाइपको कस्ट्युम लगाएर आएको थियो। नाया ज्याक्सको इन्ट्रीमा चाहिँ सुपरस्टारहरूलाई ढाल्दाखेरि चाहिँ छुनु बित्तिकै ढलेको जस्तो फिल भइरहेको थियो क्या मलाई चाहिँ। अनि त्यसपछि इयो स्काईलाई चाहिँ मार्क गरिरहेको हुन्छ नाया ज्याक्सले। अनि इयो स्काई चाहिँ वार गेमको केजमाथि चढ्न खोज्छ, तर नाया ज्याक्सले चाहिँ पक्रेर पावर बम हान्छ इयो स्काईलाई। त्यसपछि इन्ट्री हुन्छ रिया रिप्लीको। अनि रिया रिप्लीले चाहिँ झोलामा चाहिँ केन्डो स्टिकहरू बोकेर आएको थियो। अनि आफ्नो साथी इयो स्काईको लागि पनि इयो स्काई लेखेको चाहिँ ट्र्यास can लिएर आएको थियो। अनि रिङमा आउँछ। रिङमा आउनु बित्तिकै ट्र्यास can चाहिँ नाया ज्याक्सको अनुहारमा फाल्छ अनि ब्याकी लिन्चको अनुहारमा फेरि 12 बज्छ। अनि त्यसपछि रिया रिप्लीले चाहिँ सबैलाई केन्डो स्टिकले कुट्न थाल्छ, तर ब्याकी लिन्चले चाहिँ केन्डो स्टिकले चाहिँ कुट्न दिँदैन अनि ब्याकी लिन्चलाई नै कुट्न थाल्छ रिया रिप्लीले। अनि त्यसपछि चाहिँ पुरै प्रिजन लक हान्छ काइरी सेनमाथि। त्यसपछि चाहिँ त्यो टिनको डब्बा राखेर काइरी सेनको अनुहारमा चाहिँ कुदी कुदी 3-4 चोटि कुद्छ अनि ड्रप किक हान्छ इयो स्काईले। अनि खुसी भइरहेको हुन्छ इयो स्काई र रिया रिप्ली अनि अँगालो मारिरहेको हुन्छ। अँगालो मारेको नाया ज्याक्सले देखिसक्दैन अनि पछाडिबाट चाहिँ दुईजनालाई नै हान्छ। अनि त्यसपछि एलेक्सा ब्लिसले आएर चाहिँ जम्पिङ डिडिटी हान्छ, टर्नेडो डिडिटी। अनि त्यसपछि इन्ट्री हुन्छ ल्यास लेजेन्डको। अनि ल्यास लेजेन्ड आएर चाहिँ एलेक्सा ब्लिसलाई चाहिँ फेन जस्तै पक्रेर घुमाउँछ, घुमाएको घुमाइ गर्छ। अनि त्यसपछि ल्यास लेजेन्ड र नाया ज्याक्सले चाहिँ एलेक्सा र शार्लेटलाई चाहिँ स्टिल केजमा पावर बम हान्छ। अनि त्यसपछि भुइँमा पनि पावर बम हान्छ। त्यसपछि चाहिँ इयो स्काईलाई चाहिँ ल्यास लेजेन्ड र नाया ज्याक्सले दुईजनाले मिलेर चाहिँ फाल्छ के अर्को रिङपट्टि। अनि अर्को रिङमा चाहिँ पुरै रिया रिप्लीहरूको टिम चाहिँ हुन्छ। अनि त्यसपछि चाहिँ काबुकी वरियरले चाहिँ आफ्नो फिनिसर चाहिँ इयो स्काईलाई हान्छ अनि पिन गर्छ 1 2, तर रिया रिप्ली आएर चाहिँ त्यो पिनलाई चाहिँ ब्रेक गरिदिन्छ। त्यसपछि चाहिँ शार्लेट र रिया रिप्ली दुईजनालाई चाहिँ सबै आस्काहरूको टिमले घेर्छ। अनि आस्काले चाहिँ पुरै मिस्ट हान्नलाई तयार हुन्छ। अनि शार्लेटले चाहिँ रिया रिप्लीलाई चाहिँ धक्का दिन्छ अनि बचाउँछ। अनि त्यो मिस्ट चाहिँ गएर चाहिँ ल्यास लेजेन्डलाई चाहिँ लाग्छ तिनीहरूकै टिम मेम्बरलाई। अनि के भयो नि ल्यास लेजेन्डलाई भनेर पुरै सबैजना टिम चाहिँ चेक गर्न जान्छ। त्यतिकैमा चाहिँ अनि अर्को टिमकोले चाहिँ पुरै इयो स्काईहरूको टिमले चाहिँ अनि कुट्न थाल्छ। अनि शार्लेट र रिया रिप्ली मिलेर चाहिँ नाया ज्याक्सलाई चाहिँ डबल सुप्लेक्स हान्छ। त्यसपछि एलेक्सा ब्लिसले नाया ज्याक्सलाई ट्विस्टेड ब्लिस आफ्नो फिनिसर हान्छ। त्यसपछि चाहिँ इयो स्काई चाहिँ वार गेमको टपमाथि हुन्छ। अनि एजेलीले चाहिँ ट्रास can चाहिँ इयो स्काईलाई चाहिँ दिन खोज्छ, तर एजेली चाहिँ सानो हुन्छ अनि दिन पाउँदैन। अनि रिया रिप्लीले चाहिँ पुरै एजेलीलाई चाहिँ काँधमाथि राखेर इयो स्काईलाई चाहिँ त्यो ट्र्यास can दिन्छ। अनि इयो स्काईको पालो उडेर स्वान टर्न बम हान्छ सबै बाटामा। अनि ब्याकी लिन्चको अनुहारमा फेरि 12 बज्छ। अनि ब्याकी लिन्चले चाहिँ अब यहाँ म बस्नु हुँदैन, यहाँ बस्यो भने त मलाई सबले कुट्छ, मेरो टिम त सब ढलिसक्यो भनेर माथि केजमाथि भाग्न खोज्छ, तर शार्लेटले भाग्नै दिँदैन। अनि रिया रिप्लीले चाहिँ रिप्टाइड हान्छ। अनि एजेलीले चाहिँ आफ्नो फिनिसर अक्टोपस लक हान्छ। अनि फिनिसरमा चाहिँ ट्याप आउट गराइदिन्छ। अनि ट्याप आउट गर्छ ब्याकी लिन्चले। अनि यो टिम यानि कि शार्लेट, एलेक्सा, इयो स्काई, रिया रिप्ली अनि एजेलीले चाहिँ जितिसकेको छ। साथीहरू, हामीले लगाएको यो प्रेडिक्सन पनि मिलिसकेको छ। यदि टिकटकमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला है।